दिन 15 दिनका लखटेको तै छोरो मान्छे यसरी मैले जिन्दगी चलाएको।
नरुनु
तेरो आमाले पनि 15 दिनका दिन मलाई लखटेको, छोरी बोकेर 15 दिनको म 2 घन्टा हिँडेर माइत पुगेछु।
नरुनु न
मैले यसरी घर गरेर गएको, तर मैले आज के पाएँ? मैले चोट पाएको छु, मैले कसैबाट केही पाएको छैन, न मेरो माइतीबाट
नरुनु नरुनु
साथी नरोकन बोल के, गाडी जान्छ यार पागल,
मैले सपोर्ट पाएको।
नरुनु न नरुनु।
नरोकन बोल के, कन्ट्रोल गर यार।
यस्तो गर्नु अब तपाईँले गर्ने अरू केही होइन, अदालतमा गएर सिधै केस हालिदिनु खलास, अरू केही नगर्नु।
बस भन्छ, बस 7 दिन घर पर्छ, तर यसले मलाई टर्चर दिने काम हो के?
यस्तो के बहिनी, अब होइन एकैछिन एकैछिन
फक्कै फक्कै यसले बस भन्यो उठ भन्यो, फक्कै फक्कै हो।
यो दाइलाई बोल्न दिनु न बहिनी, यस्तो हो, यता सुन्नु न, यता सुन्नु, ए तपाईँहरू होइन होइन,
बुझ्नु भएन तपाईँ 2-4 दिन आएर बुझ्नुहुन्न, तपाईँहरूले बुझ्नुहुन्न। यो म बुझाउँछु, मलाई थाहा छ कि म भोग्नेलाई थाहा छ कि तपाईँहरूलाई थाहै छैन यो कुरा। यो त जब तपाईँहरूलाई नि तपाईँलाई नजिक भेटाउँछ नि उफ्री उफ्री हान्छ यो मान्छेले, यति याद गर्नु होला।
अब तपाईँ
ठिक छ सर, के हो?
यस्तो अब कस्तो हुन्छ भने बहिनी होइन, अब बुढाबुढीको सम्बन्ध होइन, झगडा हुन्छ। अब उहाँले तपाईँ लाइभ बस सुन्नु,
हुँदैन, म यो सम्बन्ध होइन, मैले यो सम्बन्ध मेटाउन चाहन्छु, म यो मेटाउन चाहन्छु, म यो यसको हातबाट मर्न चाहन्छु, म मेटाउन चाहन्छु।
यस्तो हो अब
म योसँग झगडा गरेर मैले केही पनि पाउँदिनँ। मैले बिन्ती यत्रो मान्छेले, ए 2300 मान्छेले हेर्नुभएको छ, बिन्ती छ मलाई। मैले भने मलाई केही सम्पत्ति चाहिएन, मलाई दिवस दे बास, मलाई यति म बाँच्न चाहन्छु, किनभने म छोराछोरीलाई अझै अगाडि ज्ञानका कुरा सिकाउन चाहन्छु। मलाई बाँच्न दे, मैले भनेको छु, मलाई बाँच्न दे, मलाई मर्न नबना, मलाई मर्न नबना।
होइन,
म मर्न सक्छु, म कति टर्चर, मेरो यो लाइफ तल गएर टिकटक हेर्नु न कस्तो गराएर राखेको छ। म डिप्रेसनमा गएको मान्छे, म आफ्नो दिमागलाई फेरि फेरि घुमाइ घुमाइ लिएको मान्छे हो के म।
यस्तो गरिदिनु नि त, एक डेढ महिना तपाईँ लाइफै नबसिदिनु, फोन गर्ने राम्रोसँग गर्ने, उनी परदेशमा रहेछ होइन बहिनी।
लाइफै होइन, म लाइफै म आज कताबाट बसेको हो के, म लाइफमा बस्ने थिएन। यसले लाइफ, यसले बस् नबस् भनेर म लाइफ नबस्ने हो र अर्काको पैसासँग पो जुझ्न
यस्तो यस्तो बहिनी, यस्तो हो क्या, यस्तो हो, लाइफ पनि 24 घन्टा होइन, हल्का हल्का बस्ने होइन।
मेरो 24 घन्टा कहिले देख्नु भयो तपाईँले?
तपाईँहरूको पहिला सुन्नु न, होइन एउटा बहिनी
24 घन्टा कहिले देख्नु भयो के? 24 घन्टा देख्नु पर्छ
नानी बसेको छैन भाइ, 24 घन्टा
एउटा कुरो हो क्या,
मदेखि
बसेको छैन है उसले, 24 घन्टा बसेको छैन, मैले पनि देखिरहेको छु, बेला बेलामा एक दुईचोटि आउँछ लाइभ है।
ए यस्तो
नबोल्नु ल, देख्ने मात्रै बोल्नु, पढ्नु मात्रै भयो बोल्नु, नत्र नबोल्नु, नबोलेकै जाति हुन्छ। मैले कसैबाट न्याय पाउँदिनँ, म पाउँछु, म आफै न्याय पाउँछु।
यस्तो क्या बहिनी, यता सुन्नु,
तर बोल्नु कसैले सुन्दैन,
यता सुन्नु, तपाईँहरूले न्याय पाउने नपाउने तपाईँको आफ्नो ठाउँमा होला। तपाईँहरूको पहिलाको बालबच्चा छ, बुढो,
कसैले दिने होइन के न्याय, कसैले दिने होइन, कसैले दिँदैन न्याय।
सुन्नु न, सुन्नु बहिनी, आफै मात्रै नबोल्नु के, मेरो कुरा नि सुन्नु।
मरेपछि न्याय दिने हो,
तपाईँहरूको अब बुढाबुढी हुनुहुन्छ, बालबच्चा भएको मान्छे, त्यसरी जीवन उ भएको मान्छे, एउटा सानो कागजको पत्रमा एउटा सानो सानो कागज र अदालतले गर्दा त्यो सम्बन्धलाई किन उ गर्नुहुन्छ?
मैले मात्र सोच्नु पर्ने भनेर सोच्नु पर्ने, सुध्रिनु परेन।
मिल्नुहोस् तपाईँ लाइफको
बिचरा दिदीलाई धेरै पीडा छ होला, त्यही भएर
म मात्रै
पीडा यस्तो हो कुरो
भन्नुभएको होला।
मिल्नु, तपाईँ किन बुझ्नु न के?
बुझ्दाखेरि यो विष्णु भाइलाई
तपाईँहरूले किन बुझ्नु? म मात्र मिल्नु, मैले मात्र छोराछोरी छ मेरो पैसा भनेर मैले मात्र बुझ्नु, त्यो मान्छेले बुझ्यो खै त?
ए उहाँ म्युट खोलिदिनु न, बिचरा म्युट खोलिदिनु एकछिन, म्युट खोल्नु त।
खै त? त्यो आफै न्युटमा राखेर कुरा गर्छ।
यस्तो विष्णु भाइ यस्तो हो क्या, अब त तपाईँ मभन्दा अलिकति कान्छै रहेछ होइन, यसो हेर्दाखेरि नि के भने चाहिँ अब तपाईँहरू त बालबच्चा, भोलि बिहान तपाईँहरूको बच्चा बच्ची ठुलो भयो भने हो मेरो बाबा र मम्मी त यस्तो कारणले गर्दा छुट्टै बस्नु पर्यो हो भन्छन्, साथीहरूले सुनाउँदा नि नमजा हुन्छ, मिल्नुहोस्।
केही हुन्न, म बाँच्नु पर्यो। म के तपाईँलाई यो आज यसको हातबाट मर्नु परेछ त त्यही लेख्नु छ, म बाँच्नु पर्यो, मेरो छोराछोरी केही हुँदैन, म जहाँ गएँ उहीँ जान्छन्। के हुन्छ, म बाँच्नु पर्यो नि त सबै कुरा। म मार्नु भन्ने कुरो त सानो चान्चुने होइन नि त। तपाईँलाई चान्चुने लाग्छ, तपाईँको दिदीबहिनीलाई त्यस्तै मारिदिन्छु भन्दै उफ्रिँदै जाँदैन, के गर्नुहुन्छ भन्नु त? के गर्नुहुन्छ?
यस्तो अब ऊ परदेशको ठाउँमा मार्छु भनेर मान्छेले मार्दैन, काट्छु भनेर काट्दैन होइन।
ए परदेशबाट त्यो आउँदैन, त्यो आउँदैन, ऊ त्यो मर्छ नि, आएर मार्छ नि, फकै फकै मलाई राखेर मार्छ, बुढी भनी म मार्छु भनिरहेछ उसले मलाई। आउँदैन ऊ, के उहीँ बसिरहेको छ? कस्तो कुरा गरे, नबुझेको कुरा के हो? यही नबुझेर समाजले यस्तै यस्तै नबुझेर हो क्या मान्छे छोरी बेटी छोरा बेटी छोरा।
अब सुन्नु, कुरो के रहेछ भने अब सबैले यहाँ के भनेछन् भने बहिनी सुन्नु सुन्नु एकछिन बहिनी, एकछिन सुन्नु न बहिनी,
म जति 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 हुँदैन, म एक मिलेन दुई मिलेन, जति मिलाउन खोजे पनि म मिल्दैन,
तपाईँहरू मिल्ने नमिल्ने आफ्नो ठाउँमा छ।
म त मिल्दैन, मिल्दैन।
यो भाइ कुरा नगर्दै, यो भाइ चाहिँ परदेशमा रहेछ, यसो कुरा गर्दाखेरि अहिले तपाईँलाई सब होइन सबैले प्रायः जसो सबैले तपाईँलाई गलत भनिरहेछ, बुझ्नुभयो नि, ऊ परदेशमा रहेछ नि त।
परदेश छ भनेर जे पायो बोल्ने, परदेश जे पायो बोल्ने भने भन्छ, भन्ने उसलाई थाहा छैन परदेश कमाउन छ, बुझेको छैनन् र भन्छन् नि। परदेश कमाउन गएको छ, दुःख बुझिने, उसले पैसा उडाइदिछे, उसले खाइदिछे भनेर मलाई गलत सोच्छन्।
अनि अर्को सानो कुरा के जोड्यो भने अस्ति अघि भर्खर यो बिआई लेखेको मान्छेले हो कि कसले तपाईँलाई सानो भन्यो, अर्काको बुढीलाई कसैले नि साथी भयो नि सानो भन्दा मान्छेको दिमाग
ए सानो भन्यो भने त्यो भनेको मान्छे त्यही छ।
यही हो के, यो जड्या छ त, यो जड्या मन पर्दैन मलाई, योसँग नजोड भनेर भन्ने मैले यही जड्यालाई हो कि लास्टमा छ नि यो जड्या, यो जड्या
सानो भनेर भइदिन्छ। तपाईँले सानो बहिनी भने तपाईँको बहिनी साथी हो र, साथी बहिनी छ नि।
होइन बहिनी। अब ऊ मान्छे मन पर्दैन त्यस्तोसँग किन बोल्नुहुन्छ तपाईँ?
सुन्नुभयो नि।
ब्लक गरिदिनु बुढोलाई मन पर्दैन भने हो। त्यो सानो सानो कुरोले गर्दाखेरि तपाईँहरूको यस्तो हो क्या बहिनी।
गरेको छु, मैले त्यही कुरा गरेको छु, म बोलेको छु।
सुन्नु सुन्नु, यस्तै सानो सानो कुरोले गर्दा परिवारमा खटपट आउने हो होइन। अब
उसले चाहिँ सानोसम्म भनेको पनि मैले सुनेर बस्नुपर्ने, अनि म चाहिँ गलत हुने, म चाहिँ गलत हुने।
होइन, मलाई चाहिएको छैन।
यो मैले कसैलाई कसैको लाइफमा घुसेर सानो माया डार्लिङ भनेर भने, उसलाई चाहिँ मेरै अगाडि सानो सानो भन्दाखेरि नि मैले सुनेर
ए मैले सानो भन्दा मैले सानो भने म हजुर भन्दिनँ
होइन
बस्नुपर्ने, मैले सहेर बस्नुपर्ने, मैले
के।
बहिनी, यस्तो हो क्या।
मार्दैन भनेर बस्नुपर्ने।
बिस्णु भाइ एकैछिन चुप लाग्नु त बिस्णु भाइ, बहिनी कुरो
नेपालमा यस्तै यस्तै कानुन छ कि क्या हो?
एकछिन बिस्णु भाइ एकैछिन एकछिन। त्यही त बहिनी के हुन्छ भनेपछि प्रायः जसो सम्बन्धहरू होइन, अब प्रायः जसो सबै छोरा मान्छे घर बसेर नि अब घरको आय आर्जन चल्दैन, कमाउन जानुपर्छ होइन।
धेरै ठुलै कुरा गर्न, धेरै कुरा गर्न नि हुन्न।
अनि
परदेशको मात्रै पीडा नबुझ्नु न, घर देशमा बसेको छोरी मान्छेलाई कति
होइन जता जे भयो नि अब त्यही त भने अब यस्तै
हो, बुझ्नु चाहिँ पर्ने हो, बुझ्नु चाहिँ त्यतैको पर्ने हो क्या, त्यता त भेटघाट भइहाल्छ होला, त्यतैको बुझ्नु।
होइन अरू मान्छेले त्यही त भने अब तपाईँहरूको दुईटाको बिचमा अरूले केही मिठो शब्द बोल्यो भने बुढोलाई च्वास्सै हुन्छ भने त्यस्तो शब्दहरू साथीहरूलाई बोल्न नपठाउनुहोस् बहिनी होइन। तपाईँलाई त मैले आफ्नै बहिनी सम्झेर भनेको हो।
बोल्नेले बोले त अनि मैले को भएर फर्काएँ? अनि मैले सानो हजुर भने मैले सुन्नुभयो तपाईँले? अनि भन्छ मान्छेलाई
होइन हजुर नभने नि अब त्यस्तो यस्तो बिस्णु भाइ, ए बिस्णु भाइ एकछिन, यस्तो
विरोध गर्नु सक्नु पर्यो नि त, त्यहाँनिर त विरोध गर्न सक्नु पर्यो नि त। हजुर
झगडा गर्ने
यस्तो यस्तो लक्ष्मी बहिनी त्यस्तो भनेपछि होइन त्यसरी नभन्नु, मेरो बुढोले मलाई कराउँछ त्यस्तो शब्द नभन्नु कि दिदी भन्नु कि बहिनी भन्नु के यसरी
भन्नुहोस् भन्नुहोस्। अनि त्यो हो नि त तरिका भनेको, त्यसरी हुनु पर्यो नि त, त्यसरी जानु पर्यो नि त।
तरिका हुनु पर्यो नि, तरिका हुनु पर्यो नि।
जसले जे भन्दा नि म खपडिदिने, बुढाले फोन गर्दाखेरि चाहिँ लाइभमै छु भनिदिने, त्यो चाहिँ राम्रो हो त।
त्यो अनुसार सानो भन्दैमा सानो भइन्छ, बहिनी भन्दैमा बहिनी भइन्छ, बुढी भन्दैमा बुढी भइन्छ।
बुढो 8 घन्टा 10 घन्टा ड्युटीमा धसेर, कुनै बेला त 12 घन्टा 15 घन्टा ड्युटीमा धसेर आउँदाखेरि पनि बुढीलाई फोन गर्दाखेरि बुढी चाहिँ लाइभमै छु रे ल भयो, अनि उही चाहिँ राम्रो हुनु पर्यो, म चाहिँ गलत
होइन यस्तो हो क्या बहिनी। अब यस्तो बिस्णु भाइ,
बुझिस् नि,
हुनु पर्यो।
ए बिस्णु भाइ,
देखेको थिएँ, देखिथिस्
बिस्णु भाइ यस्तो हो बिस्णु भाइ
हजुर हजुर हजुर,
यस्तो हो होइन। अब तपाईँहरू बालबच्चा भएको मान्छे त्यसरी वैवाहिक जीवनमा त्यो एउटा सानो कापीको उसले गर्दा सम्बन्ध ऊ नगर्नु, तपाईँ पनि राम्रोसँग गर्नु।
तेरो बाउला
मलाई त चाहनै छैन क्या राजा, मलाई त ए राजा, ए राजा म
बुढी तिमीले यस्तो यस्तो गर्यो भने यता सुन्नु, तपाईँले यता सुन्नु न, दाइको कुरा सुन्नु के भाइ, पहिला यता सुन्नु होइन।
ल भन्नु भन्नु भन्नु
तपाईँले त बुढी अब तिमीले म यता छु होइन, बालबच्चा छ, पहिला जे जस्तो गल्ती गऱ्यो भने मलाई छ्या नगर बहिनी।
तपाईँले नसम्झाउनु है, मैले भनेको छु नसम्झाउनु।
एकछिन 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 के एकछिन,
म तपाईँ नगराउनु, म तपाईँलाई म्युट राख्छु फेरि। म होइन, म योसँग मिल्नु छैन, बास धेरै कुरा नलम्बाउनु। मैले डिभोर्स गर्नु छ, म मेरो ठाउँमा म जिउन पाउनुपर्छ, मलाई त्यति हो। तपाईँले सम्झाउनु पर्दैन, तपाईँले बुझाउनु पर्दैन। तपाईँ टाढाको मान्छे हो, त्यो समाजले यहीँको समाजले गर्ने, यहीँको समाजले टुङ्गाउनु। बल्ल बुझ्नुभयो तपाईँले? तपाईँ छोरो मान्छे, सामाजिक सञ्जाल चलाउने मान्छेले कतिपय बाङ्गा टेङ्गा कमेन्ट पनि पचाउन सिक्नुपर्छ, नराम्रो गाली पनि पचाउन सिक्नुपर्छ।
सही हो,
यदि सपोर्ट
सही हो, तर मैले त्यो लाइफमै सानो सानो डार्लिङ अनि यताउता भन्दा भन्दै मैले चाहिँ डिभोर्स चाहिँ दिनुपर्ने कारण चाहिँ के हो त्यो मैले बुझ्न
मलाई मिल्नु छैन, कसैको कुरै नलाग्नु, मलाई मिल्नु छैन। म मेरो इच्छाले बाँच्न नपाउने, तेरो अधीनमा दबेर तैँले चटनी बनाएर पिपलको बुट्टामा झुन्डाएर बस्न जति म बस्नुपर्ने, पिपलको रुखमा झुन्डाएर दुनियाँको गिद्धको हड्डी लुच्नु पर्नेमा बसी भनेछ।
पाउँछ कि पाउँदैन।
यस्तो हो क्या बहिनी।
10 घन्टामा पनि
अब त्यत्तेरी तपाईँले कुरा नबुझ्या कि मैले कुरा नबुझ्या कि मेरै बुढाली नै नि अब मेरै यता सुन्नु बुढी बहिनी, यता सुन्नु, मेरै बुढीलाई नि कसैले
तपाईँले बुझ्नु होइन, तपाईँले बुझ्नु, तपाईँ नबोलेकै जाति दाइ, तपाईँ गाली पर्नुहुन्छ, नबोलेकै जाति, तपाईँ नबोलेकै जाति नबोलिदिनुहोस्। तपाईँ नबोलेकै जाति, यसलाई मैले कसरी तलाउने हो, यसलाई मैले ठिक कसरी पार्ने हो, म पार्छु, कानुनमा गएर पार्छु के। मेरो लाइफमा चाहिँ कोही न्यायाधीश कोही छैन यहाँ, म आफै कानुनमा लड्छु। कसैले मलाई भने म दोष दिनँ भने यहाँ जबरजस्ती सम्झाएर हुन्छ, म जबरजस्ती सम्झाएर हुन्छ, म आफै
होइन बहिनी यस्तो हो, हेत्तेरी सम्झाएर सम्झिन्छ नि बहिनी, दिमागमा घुस्छ हरेक कुराहरूको ऊ हुन्छ होइन।
किन सम्झिने? एकचोटि म सम्झिनँ, यत्रो 18 वर्षसम्म म सम्झेर बसेको त कसैले सम्झाएको होइन, म आफै सम्झेर बसेको थिएँ त। खै त यही हो, मैले यही हो, म बस्न सम्झिन्न कसैले सम्झाउनु। अब म आफ्नो तरिकाले जिउन चाहन्छु, म आफ्नो तरिकाले हिँड्न चाहन्छु, आफ्नो तरिकाले खान चाहन्छु।
यस्तो हो क्या बहिनी, बहिनी कुरा सुन्नु न।
ल म मिल्दैन, तपाईँले के गर्नुहुन्छ? तपाईँले मिलाएर जबरजस्ती भित्तामा चिप्काइदिनुहुन्छ। एक मिलेन, म दुई मिलेन, तिनै मिलेन, मिल्दै मिल्दैन। म योसँग म मर्नु छैन, म यसको बिस्तारा बन्नु छैन। जे बने बने, अब भन्दैन। ल कसले के गर्छ? म बस्दिनँ, मेरो छाती ठोकेर भन्छु म बस्दिनँ। मलाई डिभोर्स they, म 1 करोड डिभोर्स दिन्छु, तर सम्पत्ति पनि लिँदैन, केही पनि लिँदैन।
अनि लाइभमै बुढाकै अगाडि सानो सानो भन्नेसम्म आउँदो रहेछन्, अनि त कहाँ बस्ने कुरै हुँदैन नि।
यस्ता काम सानो सानो मलाई कसैको मतलब छैन, बुझिस्? म मेरो मतलब गरेर हिँड्ने छोरी मान्छे हो, मलाई कसैको मतलब छैन। कसैले बुढी भन्नेमा म बुढी हुँदैन, सानो भनेर म सानो हुँदैन। ममा दम छ, ममा दम छ, मलाई कसैले सानो भने म सानो हुँदैन, बुझिस्?
तर फेरि सानो भन्ने पनि कस्तो के, सानो भन्ने पनि कस्तो के। म त हप्तामा एकचोटि अथवा महिनामा एकचोटि दारू खान्छु होइन, खाँदैन भन्दैन, म खान्छु होइन।
हप्ताको एकचोटि खानु, 10 खा, मलाई
त्यसले खाएको हुन्छ हो, भोलिको दिनमा त्यसले चाहिँ के गर्ला के यार। कसम भनेको इखै मेटाउनु छ, इखै मेटाउनु छ।
गाली नगर्नु त।
अनि अलि कमसेकम रक्सी त नखानेसँग जा यार, कमसेकम जाने नै हो भए पनि यार।
ए तँलाई मैले त्यो रक्सी नखाइ, ए त हेर दुनियाँलाई पहिलाइदिने काम नगर ल। त जस्तो दुनियाँलाई कुवेतमा राखेर आइमा राखेर कोठा राखेर गएर भेट्ने नगर ल।
सानो त्यत्तिकै भन्दैन के यार, सानो त्यत्तिकै भन्दैन के। अर्काको सानीलाई सानो भन्ने आँट, सानो भन्ने आँट अर्का सानीलाई, अनि बुढाकै अगाडि अझै त्यही पनि बुढाकै अगाडि सानो भन्ने आँट त्यत्तिकै गर्छ कसैले?
जा बुझिस्? कुवेतमा केटी राखेर यहाँ पर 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 नगर, बुझिस्? तँलाई तैँले कुवेतमा स्वास्नी राखेर त सुत्न जान्छस् र अनि तँलाई चाहिँ महाभारत हुन्छ। त चाहिँ चोखो बनेको छस्, चोखो चोखो माल, चोखो माल कुवेतमा गएर पेटी ल्याएर कोठा ल्याएर राख्ने तै तँ चोखो अझ ठ्याक्कै
हो हो हो, त्यही र म त अनि दिनकै त सुतिरहेको हुन्छु त, दिनकै सुतिरहेको
होइन होइन, यस्तो कुराहरू नगर्नु, यस्तो कुराहरू नगर्नु होइन।
तँलाई चोखो भन्नु
ठिक छ, म के भनौँ त बहिनी,
त्यो कुरा लाइफमा नगरिदिनु यार,
म त मिल्दै मिल्दैन।
अब तपाईँहरू उ गर, अब के भन्ने, म केही बोल्दैन।
एक मिलेन, दुई मिलेन, मिलेन, मिल्दैन। कसले मिलाउँछ
परेकै
अब के,
जिन्दगी?
परेकै छैन क्या त्यो।
अब
के कसलाई कसलाई फुर्ती देखाएको यार तैँले यार। तेरो त्यो अर्को हुनेवालाको मन खुसी गराउन खोजेर मेरो मन दुखी गराउन
लाइफमा आएर यस्तो नबोलिदिनु होला।
यस्तो यस्तो गलत कुराहरू नबोल्नु।
खोजे होला। मलाई चाहिँदैनस् के त जस्तो चाहिँदैनस् यार, कुरै नबुझ्ने मान्छे चाहिँदैनस् मलाई।
अब दुईजनाले अब फोनमा बोलेर कुरा
म बुझ्दैन, नबुझ्ने कसले बनाएको तैँले
के फुर्ती लगाएको छ तैँले?
गर्ने, यस्तो नगर्नु क्या।
म संसारको नम्बर 1 हुँ भन्ने सम्झिन्छस् क्या? त कुरा बुझ्छस्? कुरा बुझ्छिस् भने नि, कुरा बुझ्छिस् भने त 10 घन्टा ड्युटी गरेर आएको मान्छेसँग बोलेर बस्छिस् होला के?
बुझ्दैन, बुझ्ने नबुझेर कुरेर बस्नु, बुझिस्?
लाइभमा छु भनेर मेरो फोन काट्दैन थिइस् भए के यार, बुझिस्?
तेरो फोन काटेर तेरो खपटो त तेरो खपटो यसमा त बोलिरहेको थिएँ, तेरो खपटो यसमा त बोलिरहेको थिएँ, यसमा कुरा गरिरहेको थिएँ, तेरो खपटमा
त्यही छ त डिफ्रेन्ट भनेको त्यही छ कि बुझिस्?
तर
यसमा बोलिरहेको थिएँ।
एउटा कुरा बोलेँ म गएँ है, तर एकैछिन मेरो बुढीलाई अरूले सानो सानो यताउता भन्यो भने म गएर त्यसको हात खुट्टा भाँचिदिन्थेँ
हजुर हजुर हजुर।
यस्तो लाइफमा त सानो
बहिनी।
दाइ
नभनिदिएको भए त हुन्थ्यो त।
म हात खुट्टा भाँचिदिन्थेँ बहिनी, बुझ्नुभयो नि?
तपाईँ पुलिस भन्नुहुन्छ अनि पुलिस भन्नुहुन्छ,
बारीलाई
तपाईँ यसो
सानो भन्दा मान्छे
चाहिँ रस परेको अहिले।
कुरा।
तपाईँ सानो हुनुहुन्छ अनि तपाईँ सानो हुनुहुन्छ, सानो भनेर सानो भइन्छ। तपाईँ पुलिस हो र क्या घन्टाको पुलिस हो त? पुलिसले त्यति कुरा बुझ्दैन, सानो सानो हुन्छ त।
अब परेछ होला भाइ।
तपाईँलाई बुढो भने तपाईँ मेरो बुढो हुनुहुन्छ, तपाईँको बहिनी भनेर म तपाईँको बहिनी हुन्छ नि।
अर्को एउटा राडी थियो, कता गयो
ल हामी गएको है।
सानो भइन्छ मान्छे।
राडी? त्यो राडी एकचोटि जोइन हुनुपर्ने थियो क्या, त्यो राडी
दिमाग हुनु पर्यो क्या, पचाउने दिमाग हुनु पर्यो। गोरु गणेश त गणेश भएर समाजलाई गणेश
ल ल बोल्दै गर्नु
राडी थियो त गयो
गरेर खास्।
हजुरहरू, हजुरहरू बोल्दै राख्नु।
त्यो एकचोटि कृपया कृपया होइन, मेरो बुढी गुमाउनु पर्यो नि, बाल भएन मलाई होइन, बुढी गुमाउनुको मलाई पीडा छैन, तर त्यो एउटा राडी थियो कि के अरे, के नाम गरेको राडी थियो भन्ने अघि साह्रै।
यसले के भन्छ, बुढी गुमाउनु छैन, बुढी गुमाए त के भन्छ, रक्सी जम्मा गरेर खान्छु त पहिला जा भन्छ। फुइ तेरी आमाका छोक्रा त तैँले तेरो आमालाई लिएर बस्नु पर्ने यस्तो मुलाहरू मुखैभरि थुन्छ यो गोरु।
अनि यो अनि यो अनि यो अनि यो अनि यो।
आज भिडियोमा आउँछ, तेरो भिडियो हेर्ने लायक पनि छैन। ल आइज ल, थोप्रा नदेखा, के थोप्रा देखाछस्
हेलो हेलो, हामी गएको है। हेलो दाईहरू, कल नगर्नु होला, हामी गएको।
यहाँ बिन्ती जाने मान्छेले पनि बिन्ती माग्नुपर्छ, जाने मान्छे सट्ट गयो हुन्छ नि।
त्यही त भने है, जाने मान्छे जाउँ न यहाँबाट।
जाने गयो गर्नुपर्छ र जाने मान्छे चट्ट गएको हुन्छ नि त।
अब।
बिन्ती सेवा लाउनु पर्ने रे यहाँ, बिदाबारी हुनुपर्ने रे यहाँ, बिदाबारी गर्ने हो र म जन्ती हो र।
चन्ती हो र बिदाबारी गर्नलाई हो गाइजहरू।
जाने मान्छे गयो है गयो रे यहाँ, रिस उठ्छ।
जाने मान्छे जाउँ न हौ।
जाने मान्छे जाऊ न कुरुक्क, यहाँ बिन्ती सेवा लाउनु पर्छ, मैले ढोग्नु पर्छ। मिल्दैन भन्दैन, जबरजस्ती मिलाएन, सानो भनेर सानो भइन्छ। उसलाई पनि मेरो बुढा भन्ला नि, ऊ त्यो दुनियाँको बुढा हुन्छ नि। सानो भयो सानो सानो कसैको बानी हुन्छ सानो भनेर, सानो भनेर भइन्छ सानो। दिमाग गोरुमा यो नेपालीको गोरुको यत्रो डल्लो छ कि गुको डल्लो नेपालीको त कसम हुने यिनीहरू त भन्काइ भन्काइ हान्ने मन लाग्छ मलाई त। यो जाँटो यो त श्रीमान भन्ने, त श्रीमान भन्नेले होइन, मेरो कुरा सुन श्रीमान जी, त कुरा सुन, मेरो पोइ होस् भने राम्रोसँग कुरा सुन। न्युट हालेर बस्छस् एउटा जान्दैन टिकटक चलाउन।
आयो त उता डार्लिङको फोन आयो, डार्लिङको फोन उता फोनमा बोल।
सुन, त यता सुन, मेरो कुरा सुन, त मेरो कुरा सुन। मेरो लाइफबाट त जिन्दगीबाट एक गइस दुई गइस, मैले तँलाई श्रीमान भन्दैन होइन, तैँले पनि नभन्। म डिभोर्स दिन्छु, तैँले डिभोर्स दिने कि।